ओम। आज 2082 साल कार्तिक 6 गते भाइटीका किजा पूजा बृहस्पतिबारको दिन पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा आज साधना पादको सूत्र नम्बर 42 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: सन्तोषादनुत्तम सुखलाभ। यसलाई पदविच्छेद गरेर भन्दाखेरि सन्तोषात् अनुत्तम सुख लाभ। सन्तोषात् भनेको सन्तोषबाट, सन्तुष्टिबाट, तृप्तिबाट, तृष्णाको क्षयबाट र तृष्णाको नाश अथवा तृष्णाको विनाशबाट भन्ने अर्थ हुन्छ। अनुत्तम सुख लाभ भन्नाले परम सुख प्राप्ति, सर्वोत्तम सुख प्राप्ति, अद्वितीय सुख प्राप्ति, अतुलनीय सुख प्राप्ति, अति उत्तम सुख प्राप्ति, उत्तमोत्तम सुख प्राप्ति, निर्विषय सुख प्राप्ति, आत्मसुख प्राप्ति अथवा अपेक्षा रहित अवस्थाबाट प्राप्त भएको सुख, यस्तो अर्थ यसको हुन्छ। भने अब शाब्दिक अर्थमा अनुत्तम भन्दा उत्तमको उल्टो होला भन्ने जस्तो लाग्छ, तर वास्तवमा अनुत्तम भनेको उत्तम भनेको एउटा निश्चित सीमा भयो। कुनै पनि गुणस्तरको अधिकतम सीमा उत्तम भयो। त्यो उत्तमको सीमा भन्दा पनि बाहिरको, त्यो उत्तमको सीमाले समेट्न नसक्ने जुन सुख हो, त्यो सीमाभन्दा बाहिरको संसारमा जे जति सुख प्राप्त गर्न सकिन्छ त्यो सुखभन्दा पनि अझ माथिल्लो लेभलको सुख भएको हुनाले त्यसलाई अनुत्तम सुख भनेर भनेको हो। अब तृष्णा, चाहना, कामना, वासना यी जति छन् यी सबैले मान्छेलाई भिखारी जस्तो बनाइरहेका हुन्छन्। भिखारीपन बढिरहेको हुन्छ यिनीहरूले गर्दाखेरि दुखी भइरहेका हुन्छन् मानिसहरू। जबकि यी तृष्णा, कामना, वासना भनेका अनन्त हुन्छन्, यी कहिल्यै पनि सकिँदैनन्, कहिल्यै पनि पुरा हुँदैनन्। जबसम्म यी सकिँदैनन्, जबसम्म यी पुरा हुँदैनन्, तबसम्म मानिस निरन्तर दुखी, निरन्तर भिखारी हुन्छ, मगन्ता हुन्छ। अब निरन्तर अधिक भाग खोज्ने मान्छे जुन हो त्यो गरिब हो, तर जोसँग केही पनि छैन त्यसलाई गरिब भन्न मिल्दैन, त्यो गरिब होइन। गरिब को हो भन्दा जसले निरन्तर सबैभन्दा धेरै भाग खोज्दछ, अधिक भाग खोज्दछ, त्यो चाहिँ गरिब हो। अब आवश्यकता भनेको चाहिँ यस्तो हुन्छ कि जो न्यूनतम हुन्छ, जसलाई थोरै परिश्रम गरेर पनि पुरा गर्न सकिन्छ, तर वासना भनेको चाहिँ अनन्त हुन्छ। यो जीवनभर मरी मरी लागे पनि त्यो पुरा हुन सक्दैन। यो सीमित आवश्यकताहरूलाई पुरा गरेर जो सन्तुष्ट हुन्छ, जे पायो त्यसैमा जो सन्तुष्ट हुन्छ, त्यसैले उत्तम सुख प्राप्त गर्दछ। थोरै परिश्रमबाट प्राप्त भएको फलमा सन्तुष्ट हुनु, जे पायो त्यसैमा सन्तुष्ट हुनु भनेको उत्तम सुख प्राप्त हुनु हो। अब दुःखको कारण भनेको चाहिँ यिनै तृष्णा, वासनाहरू हुन्। यिनीहरू नाश भइसकेपछि मात्रै योगमा छिटो प्रगति हुन सक्छ, नत्र यी तृष्णा, कामना वासनाहरूलाई साथै लिएर हिँड्ने हो भनेदेखि योगमा कहिल्यै पनि सिद्धि प्राप्त हुन सक्दैन। योग सूत्रसार श्लोक नम्बर 123 मा के भनिएको छ भनेदेखि शौचात स्वाङ्गे जुगुप्सा स्याद असंसर्गस्तथा परै सन्तोषात् सुख सम्प्राप्तिर् यस्या नास्तेव तोलनम्। शौचबाट, सरसफाइबाट आफ्नो अङ्गप्रति जुगुप्सा पैदा हुन्छ, घृणा पैदा हुन्छ, वितृष्णा पैदा हुन्छ र अरूको शरीरसँग असंसर्ग हुन्छ। संसर्ग गर्ने इच्छा, कामना, चाहना रहँदैन, हराएर जान्छ। ठिक सन्तोषात, सन्तोषबाट के हुन्छ? सुख प्राप्ति हुन्छ। जुन सुख कसैसँग तुलना गर्न सकिँदैन, नास्तेव तोलनम, कहीँ कतै कुनै सुखसँग तुलना गर्न सकिँदैन, त्यस्तो सुख प्राप्त हुन्छ। सन्तोषबाट प्राप्त हुने सुख अतुलनीय हुन्छ। अब व्यासजी के भन्नुहुन्छ? भगवान व्यास, यच्च काम सुखम लोके यच्च दिव्यम महत् सुखम तृष्णा क्षय सुखस्यैते नार्हत षोडशीं कलाम। जुन संसारमा उत्तम सुख पाइन्छ त्यो, अनि स्वर्गलोकमा जुन दैवी सुख पाइन्छ, दैवी आनन्द पाइन्छ, त्यो सँग तुलना गर्ने हो भनेदेखि यो सन्तोषबाट प्राप्त हुने, तृष्णाको क्षयबाट प्राप्त हुने जुन सुख छ त्यो भनेको त्यसको तुलनामा तृष्णाको क्षयबाट प्राप्त हुने जुन सुख हो त्यो सुखको 16 भागको एक भाग पनि यो लौकिक सुख र दैवी सुखमा प्राप्त गर्न सकिँदैन। लौकिक सुख र दैविक सुख एक भाग मात्रै हुन् भनेदेखि, एक भाग पनि कम हुन् भनेदेखि यो तृष्णाको क्षयबाट प्राप्त हुने सुख चाहिँ 16 भाग बढी हुन्छ भनेर चाहिँ व्यासले भन्नुभएको छ। त्यस्तै विष्णु पुराण 4:10-12 मा भनिएको छ, या दुस्त्यजा दुर्मतिभिर् या न जीर्यति जीर्यत ताम तृष्णां सन्त्यजन प्राज्ञ सुखेनैवाभिपूर्यते। जसलाई त्याग्न सकिँदैन, कसले त्याग्न सक्दैन भन्दा दुर्मतिभि मूर्खहरूले, दुर्बुद्धिहरूले, बुद्धि नभएकाहरूले, मति बिग्रेकाहरूले, जसले यसलाई त्याग्न सक्दैनन्। मनुष्य बुढो हुँदाखेरि पनि जुन कुरो बुढो हुँदैन त्यस्तो तृष्णालाई त्यागेर प्राज्ञहरूले, विद्वानहरूले, ज्ञानी मानिसहरूले सुखै सुखले आफ्नो जीवन परिपूर्ण बनाएका हुन्छन्। त्यस्तै कबीरले भन्छन्, चाह गई चिन्ता मिटी मनुवा बेपरवाह, जिसको कछु न चाहिए सोही शाहनशाह। जसलाई केही चाहिँदैन त्यो शाहनशाह हो, महाराज हो, राजाको पनि राजा हो। किनभनेदेखि त्यो भएपछि चाह गयो, चाहना गयो, चिन्ता पनि मेटियो, मनुष्य चाहिँ एकदमै बेपरवाह भयो, कुनै चिन्ता छैन, मस्त भयो, बिन्दास भयो। हो, त्यो सन्तोष जुन हो त्यो नै सहनशाह महाराजको लक्षण हो भनेर चाहिँ भन्नुभएको छ कबीरजीले। रामायणमा भनिएको छ, बिनु सन्तोष न काम नसाई, काम अछत सुख सपने हुनाई। काम भनेको वासना, सन्तोष नगरिकन वासनाहरू, कामहरू, कामनाहरू, तृष्णाहरू नाश हुँदैनन् र काम, वासना, तृष्णाहरू रहेसम्म सपनामा पनि सुख हुँदैन रामायणमा भनिएको छ। गोधन गजधन बाजी धन और रतन धन खान, जब आवत सन्तोष धन सब धन धुरी समान। गाई धन, हात्ती धन, घोडा धन, रत्न आभूषण धन सबै धनै धनका खानीहरू हुन्। तर जब सन्तोषको धन प्राप्त हुन्छ, सन्तोष रूपी धन प्राप्त हुन्छ, त्यसपछि अरू सबै धन के हुन्छन्? धुलो समान हुन्छन्, तिनको कुनै महत्त्व हुँदैन। जसरी धुलोको महत्त्व हुँदैन त्यस्तै गजधन, बाजीधन, रत्नधनको, गोधनको महत्त्व हुँदैन। गीताको 12:19 मा भनिएको छ, तुल्य निन्दा स्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेत स्थिरमतिर्भक्तिमान मे प्रियो नर। जो निन्दा र स्तुति, निन्दा र सम्मानमा चाहिँ तुल्य छ, बराबर छ, केही फरक मान्दैन, जो मौन बस्दछ, जो सन्तुष्ट छ, जसरी तसरी जे पाएको छ त्यसैमा ऊ सन्तुष्ट छ, घर छैन अनिकेत, दरबार छैन, थिरमती बुद्धि एकदम थिर छ, शान्त छ, भक्तिमान छ, म प्रति एकदम श्रद्धा भक्ति राख्दछ, हो त्यो व्यक्ति चाहिँ, त्यो नर, त्यो मनुष्य मेरो प्रिय हुन्छ भनेर भगवान कृष्णले भन्नुभएको छ। गुरु नानक भन्नुहुन्छ, बिन सन्तोष नै कोही राजे, सन्तोष बिना कोही सुखी हुन सक्दैन, कोही प्रसन्न हुन सक्दैन। सकल मनोरथ वृथे सब काजे, जति मनोरथहरू छन्, इच्छाहरू छन्, ती सबै के हुन् त? व्यर्थ हुन्, काम नलाग्ने फतुर कुराहरू हुन् भनेर चाहिँ गुरु नानकले भन्नुभएको छ। वेदमा तैत्तिरीय उपनिषद ब्रह्मानन्दवल्ली अष्टमो अनुवाकमा के भनिएको छ भनेदेखि यो संसारमा मनुष्य आनन्द भन्ने एउटा चिज हुन्छ। मनुष्य आनन्द भनेको के के हो त भन्दाखेरि नवयुवाको अवस्था छ, यौवनको उत्तम रूप पनि छ, माधुर्यपूर्ण जीवन छ, श्रेष्ठ विद्यार्थी छ, एकदम पढ्न लेख्नमा पनि पढाउनमा पनि मेधावी छ, शिष्ट छ, अनुशासित छ, दृढ छ, अनि हृदय एकदमै राम्रो छ, बलिष्ठ छ, शरीर पनि राम्रो छ, अनि भोगको लागि सारा संसार चाहिँ उसको चरणमा छ, उसले भोग गर्न पाउँदछ चाहेमा। हो, यस्तो यो सबै सुखलाई के भनिन्छ? मनुष्यको सुख, मनुष्य आनन्द भनेर भनिन्छ। हो, यस्ता 100वटा मनुष्य आनन्द मिलेर बल्ल के हुन्छ? स्वर्गमा मनुष्य गन्धर्वको रूपमा रहने, मनुष्य गन्धर्वको रूपमा रहने, स्वर्गमा रहने जो छन् तिनीहरूको एक आनन्द बराबर, स्वर्गका मनुष्य गन्धर्वको एक आनन्द बराबर यस संसारका मनुष्यको आनन्द हुन्छ। 100 आनन्द बराबर स्वर्गका गन्धर्वको आनन्द एक हुन्छ। स्वर्गका ती गन्धर्वहरूको 100 आनन्द बराबर के हुन्छ? स्वर्गका देव गन्धर्वहरूको एक आनन्द हुन्छ। स्वर्गका देव गन्धर्वहरूको 100 आनन्द बराबर पितरको एक आनन्द हुन्छ, पितृको। अनि पितृहरूको 100 आनन्द बराबर स्वर्गका देवताहरूको एक आनन्द हुन्छ। स्वर्गमै जन्मेका देवताहरू, स्वर्गमै जन्मेका देवताहरूको 100 आनन्द बराबर के हुन्छ? आफ्नै कर्मद्वारा देवता बराबर भएका देवहरूको, कर्मदेवहरूको एक आनन्द हुन्छ। त्यस्तै कर्मदेवहरूको 100 आनन्द बराबर के हुन्छ? महान देव, नित्य चिरन्तन देवहरू जस्तै अग्नि, सूर्य जस्ता देवहरूको एक आनन्द मात्रै हुन्छ। त्यस्तै महान देवको 100 आनन्द बराबर स्वर्गका राजा इन्द्रको एक आनन्द हुन्छ। त्यस्तै स्वर्गका राजा इन्द्रको 100 आनन्द बराबर देवगुरु बृहस्पतिको एक आनन्द हुन्छ। त्यस्तै देवगुरु बृहस्पतिको 100 आनन्द बराबर शक्तिशाली परमपिता प्रजापतिको एक आनन्द हुन्छ र प्रजापतिको 100 आनन्द बराबर ब्रह्म, जसलाई शाश्वत परमात्मा भनेर भनिन्छ, उनको एक आनन्द हुन्छ। र ब्रह्मको जुन एक आनन्द छ त्यो आनन्द बराबर त्यो व्यक्ति जसलाई काम वासनाले छुन पनि सक्दैन हो, त्यो व्यक्तिले प्राप्त गर्ने आनन्द र परम ब्रह्म शाश्वत परमात्मा तत्त्वले प्राप्त गर्ने आनन्द दुवै बराबर हुन्छ, त्यसमा कुनै फरक हुँदैन भनेर यसरी चाहिँ काम वासनाबाट मुक्त पुरुषले प्राप्त गर्ने आनन्द र त्यो ब्रह्म परम महात्मा शाश्वत परमात्माले प्राप्त गर्ने आनन्दको बीचको चाहिँ सम्बन्धलाई यस अनुवाकमा चाहिँ प्रस्तुत गरिएको छ। र यसै अनुवाकले के भन्छ भने परमात्मा तत्त्वसँग जो जीवात्मा छ अथवा मनुष्यमा जो आत्मा छ र सूर्यमा जो आत्मा छ, यी दुवै एकै हुन्, यिनमा कुनै भेद छैन भनेर जसले बुझ्दछ उसको जब प्रयाणकाल हुन्छ, यो देह त्याग गरेर अर्को अथवा मुक्तिको मार्गमा लाग्ने जुन समय हुन्छ त्यो समयमा ऊ पहिले के गर्दछ? अन्नमय आत्मामा जान्छ, त्यसपछि प्राणमय आत्मामा, त्यसपछि मनोमय आत्मा, त्यसपछि विज्ञानमय आत्मा र अन्तमा आनन्दमय आत्मामा सङ्क्रमण गर्दै ऊ चाहिँ प्रयाणकालमा चाहिँ प्रस्थान गर्दछ। भन्नाइको मतलब पहिले त्यस्ता पुरुषहरू जसले चाहिँ जीवात्मा र परमात्मा एकै हुन् भन्ने बुझ्दछन्, उनीहरू क्रमशः पहिले अन्नमय कोषबाट अगाडि बढेर प्राणमय कोषमा पुग्दछन्, प्राणमय कोषबाट मनोमय कोषमा पुग्दछन्, मनोमय कोषबाट विज्ञानमय कोषमा पुग्दछन्, विज्ञानमय कोषबाट आनन्दमय कोषमा पुग्दछन्। जुन आनन्दमय कोषमा पुगिसकेपछि त्यहाँ भन्दा ठुलो आनन्दहरू केही पनि प्राप्त हुन सक्दैन, त्यति ठुलो आनन्द उनीहरूले प्राप्त गर्न सक्दछन् भन्ने कुरो पनि यसै अनुवाकले दर्शाउँछ। अब ईश्वर के हुन्? पूर्ण काम हुन्, अर्थात् ईश्वरका कामना वासनाहरू सबै पूर्ण भइसकेका हुन्छन्, उनमा कुनै पनि कामहरू बाँकी रहँदैनन् भने यता श्रोत्रिय जुन आत्मज्ञानी हुन्छ, श्रोत्रिय आत्मज्ञानी, उसका पनि कामहरू नाश भएर गएका हुन्छन्। त्यसकारण यी दुवैको गुण चाहिँ के हुन्छ? समान देखिन्छ, दुवैको स्वरूप र स्वभाव समान देखिन्छ। काम भनेको अन्तस्करणको धर्म हो, तर जीवात्मा भन्नु, आत्मा भन्नु, परमात्मा भन्नु, द्रष्टा भन्नु, ईश्वर भन्नु, यी सबै के हुन् त भन्दाखेरि अन्तस्करण भन्दा बाहेक फरक हुन्। यिनी दुवैको स्वभाव एउटै हुन्छ। यी दुवै चाहिँ के हुन्छन् त यो अन्तस्करणमा आउने वृत्तिहरूबाट वितृष्ण हुन्छन्, विरक्त हुन्छन् र यी दुवैको गुण तुल्य भएको हुनाले, समान भएको हुनाले यी दुवैको सुख पनि समान हुन्छ। जो सांसारिक विषय वासनाबाट वितृष्ण भइसकेको हुन्छ त्यो पुरुष पनि त्यही परमात्मा तत्त्व जस्तै चाहिँ वितृष्ण हुन्छ, तुल्य गुणवाला हुन्छ। यस श्लोकको निचोड पनि यही नै हो। गीताको 4 अध्यायको 22 नम्बर श्लोकमा भनिएको छ, यदृच्छा लाभ सन्तुष्टो द्वन्द्वातीतो विमत्सर सम सिद्धावसिद्धौ च कृत्वापि न निबध्यते। यदृच्छा भनेको अनायास, आफसे आप, आफूले नमागिकन, आफूले चाहना नगरिकन प्राप्त भएको। यदृच्छा लाभ, त्यसैमा सन्तुष्ट हुने, जे पायो त्यसैमा सन्तुष्ट हुने। कुनै काम गर्यो, कामको चाहिँ फल अपेक्षा त गरेन, तर प्राप्त भयो भने ठिकै छ त नि भनेर त्यसैमा सन्तोष गरेर बस्ने। द्वन्द्वातीत, द्वन्द्वमा नअल्झिने, कुनै पनि विवाद, झै झगडा हैन, सुख दुःख, धनी गरिब जस्ता कुराहरूमा, राग द्वेष जस्ता कुराहरूमा नअल्झिने, विमत्सर, कसैको प्रगतिमा ईर्ष्या नगर्ने, एकदमै सरल स्वभावको, सम सिद्धौ असिद्धौ, आफू सफल हुँदा पनि असफल हुँदाखेरि पनि सधैँ सम रहने, कुनै पनि फरक नपर्ने त्यस्तो व्यक्ति चाहिँ कृत्वापि, काम गरेर पनि, जे जे काम गरे तापनि ऊ नबध्यते, बाँधिँदैन, ऊ कर्मको फल भोग्न बाध्य हुँदैन, किनभने ऊ निष्प्रिय भएर गरिरहेको हुन्छ। त्यसकारण निष्प्रिय हुनु, निष्काम हुनु भनेको सबभन्दा ठुलो कुरो हो। तृष्णा रहित हुनु, वितृष्ण हुनु, विरक्त हुनु भनेको सबभन्दा ठुलो कुरो हो। यो भयो भनेदेखि जुन सुख प्राप्त हुन्छ त्यो सुख कुनै पनि सीमामा बाँधिएको हुँदैन, त्यो अतुलनीय हुन्छ। सबैभन्दा उत्तमभन्दा पनि उत्तम सुख त्यहाँबाट प्राप्त गर्न सकिन्छ भनेर यस सूत्रले सन्तोषादनुत्तम सुख लाभ भनेर चाहिँ व्याख्या गरेको छ। आजलाई यति। अब शौच, सन्तोष पछि अब फेरि तपको व्याख्या आगामी सूत्रमा गरिनेछ। आजलाई यति। ओम, धन्यवाद।